तपाईँले दिने हो मन्त्री?
होइन, हामीले होइन, तपाईँको चाहना के छ?
ए तपाईँले दिने जस्तो कुरा गर्नुभयो नि, त्यही भएर मन्त्री तपाईँले दिने होइन नि त।
होइन, कसरी दिने?
होइन, त्यो त पार्टीले निर्णय गर्नुहुन्छ नि त, मन्त्री कसलाई राख्दाखेरि सक्षम हुन्छ। म त अझ स्टुडेन्ट जस्तै छु होइन, मैले अझै पढ्नै बाँकी छ, लर्निङ चाहना जसलाई पनि हुन्छ भाइ, तपाईँलाई नि होला मन्त्री बन्ने चाहना हो।
तपाईँको चाहना छैन? छैन, हाम्रो चाहना छैन।
म चाहिँ अहिले स्टुडेन्ट फेजमा छु, मैले पढ्दैछु, म I'm learning phase, म पढ्दैछु, मैले सिक्दैछु, पढ्दैछु। नीति नियमहरू धेरै परिवर्तन गर्नुपर्नेछ, परिमार्जन गर्नुपर्नेछ, जुन चाहिँ संसदले गर्छ। अब आउने दिनमा यही आशा भरोसा राखेर भ्रष्टाचार अन्त्य गरेर तपाईँको चाहिँ सुशासन स्थापना गर्ने भनेर चाहिँ हामी आएको हो, अगाडि बढेको हो। र यो नभइकन यो 5 वर्ष कार्यकालमा हामीले भ्रष्टाचार मात्रै अन्त्य गर्न सक्यौँ भने देश छलाङ मार्छ। धेरै उल्ली गुल्ली बनाइरहनु भएको छ, आशिका तामाङलाई बोल्न आउँदैन, यहाँ आउँदैन, त्यहाँ आउँदैन भनेर। अब त्यसै लागि क्लास लिन राम्रोसँग लिइरहेको छु मैले, तपाईँहरूसँग राम्रोसँग बोल्नको लागि
अब आशिकाजी, हजुर आशिकाजी, अब हिजो सडकमा खरो दह्रो तरिकाले प्रश्न उठाउनुहुन्थ्यो, यो भएन त्यो भएन भन्नुहुन्थ्यो।
हो।
अब डेलिभरी दिने ठाउँमा आउनु भएको छ, मेन अब जनतालाई खुसी पार्ने ठाउँमा कतिको दिन सक्नुहुन्छ, खुसी पार्न सक्नुहुन्छ जनतालाई?
हो, अब जवाफ दिने ठाउँमा आएकै छु। त्यही त, त्यसकै लागि हामी चाहिँ अब आज जुन हाम्रो 2 दिने क्लास छ, यो चाहिँ एकदमै फ्रुटफुल, एकदमै राम्रो भइरहेको छ। मलाई यही पिर थियो, म धादिङ क्षेत्र नम्बर 1 मा सबैजनालाई धन्यवाद, घर घरमा गएर धन्यवाद दिन जाँदाखेरि मलाई चाहिँ किन होइन कस्तो डर थियो भने नयाँ यो देशमा चाहिँ प्रधानमन्त्री मात्रै नयाँ होइन कि धेरैजना सांसदज्यूहरू नयाँ हुनुहुन्छ। अनि मलाई चाहिँ अब कसरी मलाई गाइड कसले गरिदिनुहुन्छ होला भन्ने लागिरहेको थियो। तर पार्टीमा यति राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ योजना बनाएर यो क्लास, ओरिएन्टेसन क्लास राखिदिनु भएको छ। हामीले एक अर्का सांसदलाई पनि राम्रोसँग चिनिरहेको, प्रेसर के भयो तपाईँको यो फेसबुकबाट मात्रै चिनेर भएन नि त होइन, प्रत्यक्ष चिन्नु पऱ्यो नि को कस्तो भनेर। त्यो चिन्ने, फेस टु फेस चिन्ने अवसर पायौँ। अनि जुन अवसर चाहिँ रासोपाले जुटाइदिनु भएको छ त्यसको लागि म एकदम thank you so much भन्न चाहन्छु। हजुर
आशिकाजी, अब त्यसो भए व्यक्तिको विरुद्धमा जसरी हिजो सडकबाट प्रश्न उठाउनुहुन्थ्यो, अब निर्देशन दिनुहुन्छ,
हो, यहाँ के छ भने सांसद भनेको ओन्ली स्पिकिङ, बोल्ने मात्रै भन्ने छ। सांसदको काम बोल्ने मात्रै हो त। एक्सन ओरिएन्टेड नभए यत्रो दुःख गरेर जनताले थमथमाएर बिचरा कति रुनुहुन्छ, अँगालो हालेर रुनु भएको छ घर दैलोमा जाँदाखेरि। अनि बोलेर मात्रै उहाँहरूको अनि त्यो पेट भरिन्छ, विकास हुन्छ, सुशासन आउँछ, भ्रष्टाचार अन्त्य हुन्छ।
त्यसो नियम कानुन बनाउनु पर्यो,
काम गर्नलाई त सुन न,
नियम कानुन बनाउनु पर्यो, त्यो समाधान गर्नु।
हो, त्यसको लागि सांसदको धेरै काम छ। यहाँ चाहिँ के छ भने एकदम खालको पुरानो खालको यो चाहिँ व्यथिति भन्छु म।
ए सुन न, काम ठिक छ।
यस्तो यस्तो कुरामा सजग र जिम्मेवार अनि गम्भीर रहनुहोस् है भनेर सुझाव दिने, अनुरोध गर्ने यो प्रक्रिया हो। यसको दोस्रो दिन आज छ। बिहान हामीले योगाबाट सुरु गऱ्यौँ। त्यसपछि विभिन्न क्षेत्रमा सफल कार्यकाल निर्वाह गरिसक्नुभएका केही विज्ञहरू आएर आफ्नो क्षेत्रगत अनुभवहरू साटिरहनु भएको छ। यसको केही समूहगत छलफलहरू भएर, कार्यशाला भएर समूहगत प्रस्तुतिहरू पनि गरे पश्चात अन्त्यमा सभापतिज्यू आएर आफ्नो शुभकामना सन्देशसहित समापन गर्ने कार्यक्रम रहेको छ।
जस्तो कि आज यो पनि हामीले देख्यौँ, यो चाहिँ के हो? यो इसिए पनि गरिरहेछ यसमा।
यसमा योगा भनेर भन्छन् क्या मान्छेहरू सिधा।
होइन, यसमा के हो भने मानसिक रूपमा र शारीरिक रूपमा अनुशासित रहने र अर्गनाइज रहन जरुरी हुन्छ। जनप्रतिनिधिहरू, हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले भन्नुहुन्छ, प्रस्तुतिकरण र जिम्मेवारीपनको सबैभन्दा पहिलो कदम नै अनुशासन हो। जबसम्म हामी अनुशासित रहँदैनौँ तबसम्म हामीले जिम्मेवारी पुरा गर्न सक्दैनौँ र जिम्मेवारीको एउटा पाटो योगाले सिकाउँछ र त्यसको प्रयास आज बिहान हामीले गरेको हो।
वरिष्ठ नेता चाहिँ आउनु भएन अनि सभापति चाहिँ आउने कार्यक्रम छ, यसलाई किन आउनु भएन भन्ने पनि बालेनजीको अनुपस्थिति।
होइन, उहाँले अब हेर्नुहोस्, एउटा यसलाई दुईटा सकारात्मक रूपमा हामीले हेर्न पनि सक्छौँ। वरिष्ठ नेताज्यू आगामी सरकार र जनअपेक्षा अनुसारको आफ्नो जिम्मेवारी निर्वाह गर्ने कतिपय कुराहरूमा आन्तरिक गृह कार्य गर्नुपर्ने अवस्थामा हुनुहुन्छ, त्यसैले गर्दाखेरि त्यो र शारीरिक रूपमा पनि आगामी केही दिनपछि उहाँ पूर्ण रूपमा मानसिक र शारीरिक रूपमा सक्रिय भएर 100% भन्दा धेरै खट्नुपर्ने, मेहनत गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। त्यसैले अहिलेको अवस्थामा केही आराम, केही स्वास्थ्य लाभको आवश्यकता रहेकोले गर्दाखेरि यसमा कुनै पनि राजनीतिक अर्थ लगाउनु पर्ने आवश्यकता छैन। यो व्यवहारिक र शारीरिक मानसिक कुराहरू हो र त्यही कारण मात्र हो।
त सभापतिज्यूको पनि स्वास्थ्य अस्वस्थ हुनुहुन्थ्यो भन्ने छ, उहाँ चाहिँ अब पीडित हुनुभयो।
अब दुवैजना नआउँदै गर्दाखेरि यहाँ उपस्थित रहनुभएका 182 जना जुन हुनु हामी छौँ सबैजना गरेर, र उहाँ केही क्षणको लागि यहाँ आउने प्रयास गर्दै हुनुहुन्छ, आउनुहुन्छ। अबको केही क्षणमा उहाँ घरबाट निस्किनुहुन्छ, म तपाईँहरूलाई जानकारी गराउँला। र वरिष्ठ नेताजी आउन नसक्ने अवस्थामा कोही पनि उपस्थित नहुँदाखेरि झन् कमजोर उपस्थिति हुन सक्छ भनेर रवि लामिछानेज्यू पार्टी सभापतिज्यूले हुन्छ म केही क्षणको लागि पुग्छु भनेर भन्नुभयो।
आज कति बजेसम्म चल्छ कार्यक्रम?
आज हामीले अपेक्षा गरे अनुसार लगभग 3 बजेसम्म सकिन्छ कि भन्ने हाम्रो अपेक्षा हो।
अब एज अ सिनियर स्टुडेन्ट तपाईँले नव स्टुडेन्टहरूलाई हेर्दै गर्दाखेरि कतिको डिसिप्लिन देख्नुभयो, कतिको अनुशासित देख्नुभयो? किन तपाईँहरूको निर्देशन बडो कडा थियो।
होइन, यसमा निर्देशन कडा छ किनकि अनुशासित हुन आवश्यक छ होइन। यो निर्देशन कुनै पनि व्यक्तिगत आकाङ्क्षा अनुसार होइन, अहिलेको जिम्मेवारी अनुसार जुन आवश्यकता छ त्यस अनुसार निर्धारण गरिएको। सदन कति अनुशासित हुनुपर्छ र छ र रहनुपर्छ भन्ने कुरा त मभन्दा धेरै तपाईँहरूले बुझ्नु भएको छ। म यो दोस्रो कार्यकाल सदन प्रस्तुतिमा उपस्थित हुँदैछु, हुने तयारी गर्दैछु, तर तपाईँहरूले त धेरै कार्यकालदेखि समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ, त्यसैले तपाईँहरूले त्यहाँको अनुशासन अनुसारको आवश्यकता तपाईँहरूले बुझ्नु भएको छ र त्यसको हामीले गृह कार्य र त्यसको अभ्यास अभिमुखीकरण कार्यक्रमदेखि नै गर्ने प्रयास गरिराखेका छौँ र अपेक्षाकृत रूपमा नवनिर्वाचित सबैजना अनुशासित हुनुहुन्छ। उहाँहरूको अटेन्सन, सहभागिता, प्रस्तुतिकरण र देश, समाज, परिस्थिति र आगामी कार्ययोजना अनुसारको अध्ययन सन्तोषजनक देखिन्छ, उत्साहजनक पनि देखिन्छ केहीमा, र हामीले राम्रो रूपमा देखेको छौँ।
यो शपथ ग्रहण कति दिन लाग्ला, के छ यसको केही तपाईँहरू प्रारम्भिक?
यसको संसद सचिवालयको समन्वय र आवश्यक तयारी पश्चात आकलन गर्ने हो भने अझै आजको दिनदेखि सप्ताह दिन जति लाग्न सक्छ, त्यही 12 गते, 11 गते, 12 गतेतिर पुग्ला भन्ने आकलन हो। आधिकारिक सूचना अहिलेसम्म केही पनि छैन।
तपाईँले वरिष्ठ नेताले चाहिँ सरकारको गठनको तयारी गरिराख्नु भएको छ भन्नुभयो होइन, त्यसको उसमा तयारीमा हुनुहुन्छ भन्नुभयो, के छ कहिलेसम्म शपथ दिने तयारी छ?
मन्त्रीमण्डलको सङ्ख्या पनि हामी घटाउँदैछौँ।
त्यो अब हामीले अहिले हेर्दै गर्दा संसद सचिवालयको शपथ ग्रहणको कार्यसूची आएपछि मात्र यकिन गरेर म भन्न सक्छु तपाईँहरूलाई, यही
पिएमको शपथ चाहिँ सांसदहरूको शपथपछि हुने हो।
पश्चात गर्ने भन्ने कुरा छ। पहिला पहिला सरकार गठन गर्न निकै हतारो गरेर सांसदको शपथ ग्रहण पनि नलिकन त्यो हतारिएको देखिन्थ्यो कतिपय केसमा, तर हामी प्रक्रियागत रूपमा सबैलाई समेटेर सबै प्रक्रियाहरू अनुसार अगाडि बढ्न सोचिराखेको छौँ र अहिलेसम्मको अवस्था त्यस्तै रहेको छ।
सरकार गठनमा चाहिँ मन्त्रीमण्डल पनि घट्ने हो।
हामीले बाचापत्रमा त्यो लेखेको छौँ, लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्सको प्र्याक्टिस, सानो सरकार ठुलो सुशासन भनेर हामीले त्यो अभ्यास गर्ने प्रयास गरिरहेका छौँ र त्यही अनुसारको अहिलेसम्मको सङ्केत र तयारीहरू देखिन्छ। धन्यवाद।
मनिषी, जस्तो कि तपाईँहरूले यो सदनभित्रको अनुशासन त सिकाइराख्नु भएको छ, जस्तो कि सामाजिक सञ्जालबाट जन्मिएकाहरू अथवा भनौँ सामाजिक सञ्जालले स्थापित गरेका नेताहरू यति बेला माननीय भएर राज्यसभाबाट आउँदैछ।
मनिषी एकैछिन सोध्दैछन्।
सामाजिक सञ्जालमा कसरी प्रस्तुत हुने अथवा भनौँ सामाजिक सञ्जालको नियमहरू अथवा अनुशासनलाई पनि तपाईँहरूले केही सिकाउँदै हुनुहुन्छ कि के छ? जस्तो कि अहिले पछिल्लो समयमा कति नेताहरू सामाजिक सञ्जालका स्ट्याटसहरूको कारण विवाद पनि परिराख्नु भएको छ, के छ तपाईँहरूको यसको तयारी चाहिँ?
त्यसमा हामीले त्यसमा पनि समेट्ने तयारी गर्दैछौँ। सामाजिक सञ्जालले नेता जन्माउँदैन, सामाजिक सञ्जालले नेता परिचित गराउँछ होइन। त्यसैले गर्दाखेरि हामीले त्यो शब्द प्रयोग गरौँ र त्यसमा पनि मिडियामा आफू प्रेजेन्स हुँदै गर्दा मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, प्रश्न, प्रस्तुति र प्रस्ताव, यो तिनवटा कुरा जनप्रतिनिधिको लागि महत्त्वपूर्ण हुने गर्छ र यो तिनैवटाको सन्तुलन विशेष गरी सञ्जालमा आउँदै गर्दा वा सञ्चार माध्यममा आउँदै गर्दाखेरि प्रश्न, प्रस्ताव र प्रस्तुतिको सन्तुलन आवश्यक हुन्छ। त्यसमा पनि हामी अभिमुखीकरण कार्यक्रम अन्तर्गत हिजो पनि केही कुराहरू जानकारी गरायौँ र आज पनि त्यसको केही आंशिक त्यसमा छलफल हुनेछ। धन्यवाद।